देखे जस्तो सजिलो र सोचे जस्तो रहेनछ हट बेलुन। यसलाई उड्नको लागि तयार पार्न लाग्ने रहेछ घन्टौँ समय र जनशक्ति पनि। यसलाई सबैभन्दा सुरुमा यसरी हावा भर्नुपर्ने रहेछ। यो फ्यानको सहायताले यसरी हावा भर्ने रहेछ र यो हावा भरेर यो बेलुन माथि उठ्नको लागि कम्तीमा पनि 40 देखि 1 घन्टै लाग्ने रहेछ। हामीले जसरी आकाशमा, खुला आकाशमा लड्डु जस्तो देखिन्छ, तर यति सजिलो रहेनछ यस्तो अवस्थामा ल्याउनको लागि। घन्टौँसम्म लागेर यसलाई भर्नुपर्ने रहेछ हावाको सहायताले, पङ्खाको सहायताले। र जब यो 40 मिनट 1 घन्टा जति हुन्छ तब यो बल्ल पुरै हावा भरिएर अनि माथि ल्याउनु पर्ने रहेछ, यसलाई उठाउनु पर्ने रहेछ र बेला बेलामा यसलाई ग्यास पनि दिनुपर्ने रहेछ। र यो रेडी पार्नको लागि कम्तीमा पनि 6-7 जनाको आवश्यक हुने रहेछ। मैले पहिलोचोटि यसरी नजिकै गएर यसलाई निहाल्ने मौका पाएँ। मैले आफ्नो घरबाट टाढा टाढाको दूरीमा उडेको त देखेको थिएँ, तर यसरी नजिकै आएर देख्ने मौका भने पहिलोचोटि मिलेको थियो र मलाई एकदम आश्चर्य लागेर मैले भिडियो पनि खिचेर सबैलाई देखाउनको लागि मैले भिडियो पनि खिचेँ र मलाई पनि यो एकदमै अचम्म लाग्यो। सोचेर देखेभन्दा धेरै ठुलो हुँदो रहेछ। पोखरामा अहिले चलिरहेको बेलुन महोत्सवमा अहिले एकैचोटि 18-19वटा हट एयर बेलुनले उडान भर्दो रहेछ। म पनि बिहानै गएँ, किनकि यो दिउँसोमा उडान भर्नको लागि हावा चल्ने भएको कारणले गर्दा फेरि यो दिउँसो उडान हुँदो रहेछ। यो बिहान 6 बजेदेखि 9 बजेसम्म र बेलुका 3 बजेदेखि 5 बजेसम्म मात्रै उडान हुँदो रहेछ। पामे पोखराको पामे फाँटको माथि आकाशमा 20-25वटा एकैचोटि हट एयर बेलुन उडेको देख्दाखेरि मनै एकदम आनन्द हुँदो रहेछ। र यो यसमा उडान भर्नको लागि यात्रुहरूले 11,000 रुपियाँ तिर्नुपर्ने रहेछ यसको शुल्क। र पाइलटहरू नेपालीदेखि विदेशीहरूसम्म रहेछन् यसमा। अहिले डिसेम्बर 24बाट चलेको यो बेलुन महोत्सव पोखरा पामेको फेवाफाटमा छ। यदि हजुरहरू पनि यसरी नजिकै आएर हेर्न चाहनुहुन्छ भने कृपया पोखराको फेवाफाटमा रहेको पामेमा आउन सक्नुहुन्छ। नजिकैबाट निहालेर हेर्ने अवसर मिल्नेछ। एकैचोटि 20-22वटा उडेको हेर्न साह्रै आनन्द हुने रहेछ। र मैले यसको प्रोसेस यसलाई कसरी हुन्छ होला देख्दाखेरि त एकदमै यो सिधै रेडी अवस्थामा हुन्छ, यो सिधै उड्ने होला जस्तो लाग्थ्यो, तर यसलाई उडान भर्नको लागि तयारी अवस्थामा ल्याउनको लागि निकै नै समय लाग्ने मैले देखेँ। सबै तारहरू, सरी डोरीहरू है, यो सबै ग्यासहरू सबै भर्नुपर्ने रहेछ। सबै रेडी गर्नको लागि 1 घन्टादेखि 2 घन्टासम्म समय लाग्ने मैले देखेँ। मेरो अनुभवहरू हजुरहरूलाई सुनाएको है त। धन्यवाद।